दुर्गाको मूर्ति बनाउने कलामा निकै दक्ष मानिने नेपालगञ्ज एकलैनीका विनय लखरेलाई दुर्गा भवानीको मूर्ति बनाउन भ्याइ नभ्याइ छ। घरमा मूर्ति राख्ने ठाउँ नहुँदा उनले नेपालगञ्जको प्राकृतिक चिकित्सालयमा धमाधम मूर्ति निर्माण गरिरहेका छन्। घर परिवार सबैको सहयोग लिएर विनयले झण्डै 25वटा मूर्ति बनाएका छन्। 25वटा मूर्तिबाट उनले 1 देखि 1.5 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्।
होइन, समस्या चाहिँ यो चाहिँ जुन सामानहरू लाग्छ त हामीलाई चाहिँ आफ्नो छिमेकी राष्ट्रबाट ल्याउनुपर्छ, भन्सार गराउनुपर्छ, कस्टम गराउनुपर्छ, त्यति खर्च लाग्छ। आफ्नो गाडी त्यहाँ बुक गरेर त्यहाँबाट ल्याउनुपर्छ, अनावश्यक खर्च बढी हुन्छ।
लखरेले दुर्गा भवानीसँगै गणेश, कुमार लगायतका भगवानका प्रतिमा पनि बनाएका छन्। एउटा मूर्ति बनाउन कम्तीमा 8 देखि 10 दिन लाग्छ। मूर्ति बनाउनका लागि माटो, खर, सनपातको डोरी, बाँस, कपडा र काठ प्रयोग गरिन्छ। मूर्ति बनाउन माटो, पराल लगायतका सामग्री नेपालमै पाइए पनि सजावटका सामानहरू भारतबाट खरिद गरी ल्याउनु पर्ने भएकाले मूर्ति महँगो पर्न जाने लखरेको भनाइ छ।
जस्तो कि दसैँ भयो, बिचमा पनि मूर्तिहरूको कामहरू आइरहन्छ, सरस्वती पूजा भयो, यताउता आइरहन्छ, बनाउनेहरू सामान त्यही काम गरिरहेको। हामीले त यहाँ अब हिसाब हुँदैन, हामी मिल्दै मिल्दैन। यहाँ हामीले सामान ल्याउनुपर्छ बाहिरबाट, सजाउने सामानहरू, डेकोरेसनहरू त हामीले महँगो परिहाल्छ यो यहाँ। अनि त्यो रेटमा मूर्ति यहाँ मेरो जाँदैन। तर हरेक मूर्तिको रेट अलग छ, जरुरी चाहिँ साह्रो जति मूर्ति छ सबैको एउटै रेट छैन। यसपालि त मैले केही बनाएको छैन, यसपालि त मैले बस 4, 5, 10वटा बनाएको छु, जे बनाएको छु। गएको सालमा मैले बनाएको थिएँ 25वटा।
लखरे मात्र होइन, नेपालगञ्ज टाँगा स्ट्यान्डका युवा अंकित कुमार मिश्रलाई पनि दशैंको पूजाका लागि मूर्ति बनाउन चटारो छ। उनले पनि करिब 10वटा मूर्ति बनाएर रङ रोगनका काममा लागेका छन्। उनले बनाएको एउटा मूर्तिको मूल्य 16,000 रुपियाँ भन्दा बढी पर्छ। नेपालगञ्जमा रहेका मूर्तिकारहरूलाई छिमेकी जिल्ला दाङ, सुर्खेतसँगै राजधानी काठमाडौँबाट समेत मूर्तिका लागि अर्डर आउने गरेको उनीहरूको भनाइ छ। तर ठाउँको अभाव र कच्चा पदार्थको अभावका कारण मूर्तिकारहरूले पर्याप्त मूर्ति बनाउन सकेका छैनन्, जसले गर्दा नेपालगञ्ज लगायतका आसपासका जिल्लाहरूमा भारतको बहराइच, रुपैडिया लगायतका स्थानबाट मूर्ति आयात भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट तिलक गाउँलेको रिपोर्ट।